हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौँ अल्कोहलको अर्को इम्पोर्टेन्ट टपिक, जसमा आज हामी के पढ्छौँ भने अल्कोहलको केमिकल प्रपर्टिजहरू पढ्छौँ। ठिक छ, लास्टको क्लासेसहरूमा हामीले के पढ्यौँ भने अल्कोहलको डिफ्रेन्ट डिफ्रेन्ट प्रपर्टिजहरू लाइक फिजिकल प्रपर्टिज पनि पढ्यौँ हामीले, हैन। फिजिकल प्रपर्टिजमा हाम्रो के के हुन्छ त्यो कुरालाई पनि राम्रोसँग डिस्कसन गर्यौँ हामीले लास्ट क्लासमा। ओके, आजको यदि लास्टको क्लासमा तपाईँहरूले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। मैले फोन नम्बर पनि राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट मसँग डिस्कसन गर्न पनि सक्नुहुन्छ। ओके, आजको टपिकमा हामी सिधै जाऊँ। ओके, ल हेर्नुहोस् त, आजको टपिकमा हामी के पढ्छौँ भने केमिकल प्रपर्टिज, जुन हामीले केमिकल प्रपर्टिजमा के के छ भन्ने कुरालाई फर्स्ट अफ अल सरसर्ती एकचोटि डिस्कसन गरौँ। हेर्नुहोस् त, केमिकल प्रपर्टिजमा फर्स्ट अफ अल हाम्रो के छ भने सोडियमसँग, पहिला बुझ्नुहोस् त केमिकल प्रपर्टिज हामीले के को बेसिसमा हामीले यसमा राख्छौँ भने हेर्नुहोस् त, CO bond र OH बोन्डको हाम्रो के हुन्छ भने यसमा क्लिभेज हुन्छ। मतलब कि हेर्नुहोस् त, chemical reaction of alcohols are due to the cleavage of OH bond and CO bond. बुझ्न कोसिस गर्नुहोस् है। जुन हाम्रो अल्कोहल छ, जस्तै हाम्रो अल्कोहल छ ROH, R सँग हामीसँग के छ भने CH3OH। First of all हाम्रो क्लिभेज केसँग हुन्छ भने कार्बन र अक्सिजनको क्लिभेज हुन्छ र OH को क्लिभेज हुन्छ। यो दुईटा क्लिभेज भएर एउटा हाम्रो केमिकल प्रपर्टी यसले सो गर्छ र अर्को क्लिभेज कोसँग हुन्छ भने OH सँगको क्लिभेज जुन हुन्छ, यो जुन OH छ यो OH को क्लिभेजले गर्दाखेरि यसले अर्को केमिकल प्रपर्टिज यसमा सो गर्छ। ठिक छ, यसकै बेसिसमा आज हामी के गर्छौँ भने दुईटा पार्टमा हामीले यसलाई सेपरेट गरेका छौँ। Reaction involving due to the cleavage of OH bond and reaction involving due to the cleavage of CO bond, carbon oxygen bond को cleavage हुन्छ। अब यसमा पनि हाम्रो cleavage different different types को हुन्छ। फर्स्ट अफ अल cleavage को लागि बुझ्न कोसिस गर्नुहोस्, केमिकल अर्ग्यानिक रियाक्सन्समा के के क्लिभेज हुन्छ यसमा भन्ने कुरालाई डिस्कसन गरौँ हामी। हामीले रियाक्सन मेकानिजम पढ्दाखेरि के पढेको थियो भने रियाक्सन मेकानिजम पढ्दाखेरि हामीले homolytic cleavage and heterolytic cleavage हामीले पढाएको थियौँ। होमोलाइसिस र हेटेरोलाइसिस पढाएको थियौँ हामीले। हेटेरोलाइटिक क्लिभेजमा जुन हामीले क्लिभेज हुन्छ कुनै पनि एउटा कम्पाउन्ड, जस्तै यसमा होमोलाइटिक हेटेरोलाइटिक क्लिभेज भयो भने यसमा हाम्रो के प्रोडक्सन हुन्छ भने कार्बोकेटायन एन्ड कार्बोएनायनको प्रोडक्सन हुन्छ रेस्पेक्टिभली। त्यो सँगसँगै त्यसपछि यदि त्यसमा होमोलाइटिक क्लिभेज भयो भने त्यसमा फ्री रेडिकल मेकानिजम प्रोसिड हुन्छ। फ्री रेडिकल त्यसमा के हुन्छ भने रियाक्सन्स फ्री रेडिकल्सहरू त्यसमा फर्मेसन हुन्छ। ठिक छ, यो कुरालाई हामीले लास्टको क्लासेसमा भन्दा पनि हामीले रियाक्सन मेकानिजम स्टार्ट गर्दाखेरि हामीले त्यहाँ पढ्यो होमोलाइसिस, हेटेरोलाइसिस, ठिक छ, free radical, carbocation, nitrene, carbene के हो यो सबै भन्ने कुरालाई हामीले लास्टको क्लासमा, लास्टको फर the past क्लासेसहरूमा हामीले डिस्कसन एकदमै राम्रोसँग गऱ्यौँ। ओके, ल अब तपाईँहरूले त्यो हेर्न चाहनुहुन्छ भने तपाईँहरूलाई म डिस्क्रिप्सन बक्समा प्लेलिस्ट नै राखिदिन्छु, त्यहाँबाट गएर तपाईँहरूले त्यो सबै राम्रोसँग एकदमै बुझ्न सक्नुहुन्छ। अब यसमा हेरौँ त, फर्स्ट अफ अल यसमा के छ भने reaction involving cleavage of, first of all हामीले बुझ्दाखेरि हेर्नुहोस् है, फर्स्ट अफ अल दिमागमा यति राख्नुहोस् कि केमिकल प्रपर्टिज अल्कोहलको पढ्दै हुनुहुन्छ भने दुईटा कन्सेप्ट बुझ्नुहोस्। क्लिभेज हुन्छ यसमा कि ROH CH3OH छ र यसमा के छ भने OH ग्रुप पनि छ र कार्बन अक्सिजनको क्लिभेज पनि हुन्छ। यसमा यो र यो को बीचको क्लिभेज पनि हुने भयो र हाम्रो के भयो अक्सिजन र हाइड्रोजनको क्लिभेज पनि हुने भयो। यो दुईटाको बेसिसमा हामीले यसको केमिकल प्रपर्टिजलाई सेपरेट गर्छौँ। नम्बर फर्स्टमा छ reaction involving cleavage of OH bond. OH बोन्डको cleavage छ विथ सोडियम मेटल। के हुन्छ भने सोडियम मेटलसँग रियाक्सन भइसकेपछि विथ सोडियमसँग रियाक्सन हुँदाखेरि यसले के गर्छ भने कुनै पनि अल्कोहल छ सोडियमसँग रियाक्सन गर्दाखेरि यसले के गर्छ अल्कोक्साइडको फर्मेसन गर्छ। जस्तै यहाँ छ हाम्रो सोडियम अल्कोक्साइड, ठिक छ, सोडियम अल्कोक्साइड बन्यो, हाइड्रोजन फर्मेसन गर्यो, यो रियाक्सन यसले प्रोसिड गर्यो। त्यस्तै यदि क्लोरिनसँग एसिड क्लोराइड, जुन हामीले रोजेनमोन्ड रिडक्सन हामीले राम्रोसँग पढेको छौँ त्यो कुरालाई पनि, त्यसको मेकानिजम पनि मैले अलरेडी बनाइदिइसकेको छु। त्यो मेकानिजममा तपाईँहरूले गएर डिस्कसन या त बुझ्न सक्नुहुन्छ रोजेनमोन्ड रिडक्सन भनेको के भनेर। ओके, अब म त्यो कुरा डिस्कसन गर्नुतिर गइनँ, चाहिन्छ भने तपाईँहरूलाई प्लेलिस्टमा गएर सबै चेक गर्नुहोस्, च्यानलमा गएर चेक गर्नुहोस्। ओके, ल एसिड क्लोराइडलाई हामीले केमा राख्यौँ भने जस्तै यो अल्कोहल हो, ठिक छ, अल्कोहललाई अथवा एसिड क्लोराइडमा राख्यो, पाइरिडिनसँग राख्यो भने यसले के गर्छ भने इस्टरको फर्मेसन गर्छ। हामीसँग रियाक्सन के छ भने RC double bond OR, यो भनेको के हो भने इस्टर हो हाम्रो, ठिक छ। इस्टरलाई जुन हाम्रो HCl यसमा फर्मेसन हुन्छ, जुन हाम्रो फर्मेसन गर्नलाई कसरी गर्छ भने जस्तै यसले गएर के गर्छ भने HCl निकालिदिन्छ है। हामीले के गर्यो एसिड क्लोराइडलाई अल्कोहलमा राख्यौँ भने यसले के गर्यो भने इस्टर फर्मेसन गर्यो। आरसी डबल बोन्ड यसले के कोसँग रियाक्सन गर्नु गयो, योसँग जोडिन गयो। रियाक्सन भन्दा पनि यसमा जोडिन जान्छ। यसको मेकानिजम चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म मेकानिजम पनि तपाईँहरूलाई प्रोसिड गरिदिन्छु। मेकानिजम पनि नेक्स्ट क्लासेसमा तपाईँहरूलाई चाहिन्छ भने म मेकानिजम पनि लेखिदिन्छु यसमा, ठिक छ। अब त्यसपछि यो कुनै एउटा हामीले सब्सटिट्युटेड एसिड क्लोराइडलाई लियौँ। सब्सटिट्युटेडको मतलब के भने कुनै पनि हामीले यसमा ग्रुपलाई राख्यौँ, इथाइल ग्रुप राख्यौँ या त मिथाइल ग्रुप राख्यौँ या त कुनै एउटा ग्रुप राख्यौँ हामीले। त्यो ग्रुपलाई राख्दाखेरि यसमा जति हामीले कार्बन नम्बर बढाउँदै गयौँ त्यति नै हाम्रो कार्बन नम्बर यसमा के हुन्छ भने एस्टरमा, यो एस्टरमा बढ्दै जान्छ, ठिक छ। भनेको यो HCl त निस्क्यो, जति बाँकी हुन्छ त्यसमा जोडिन्छ यसमा। भनेपछि CH3COOCH3 यो चाहिँ हाम्रो के हो भने जोडिन आयो यसमा, ठिक छ। नम्बर नेक्स्टमा छ हाम्रो esterification reactions. What is esterification reaction सोध्छ एक्जाममा। एस्टरिफिकेसन रियाक्सन्स भनेको अल्कोहललाई, जस्तै दुईटा अल्कोहल होइन, यसमा हेर्नुहोस् त एसिडलाई, कार्बोक्सिलिक एसिडलाई हामीले अल्कोहलमा राखेर कन्सन्ट्रेट H2SO4 मा राख्यौँ भने यसमा के हुन्छ भने हिट गर्यो भने रियाक्सन के हुन्छ, रिभर्सिबल टाइपको रियाक्सन देखाउँछ। रिभर्सिबल रियाक्सन्स भयो भने यसमा फर्मेसन के हुन्छ, इस्टरको फर्मेसन हुन्छ। डिपेन्डिङ अपन the यसमा हाम्रो के गर्यो भने डिपेन्ड गर्छ कि कति एउटा कार्बन नम्बर ठुलो लियो हामीले यसमा कार्बोक्सिलिक एसिडमा र यसमा हाम्रो अल्कोहलमा, त्यही अनुसारको हाम्रो के हुन्छ भने इस्टरको फर्मेसन हुन्छ। सँगसँगै हाम्रो के छ भने जस्तै एरोमेटिक कम्पाउन्ड लियौँ, बेन्जोइक एसिड लियो भने बेन्जोइक एसिडमा हाम्रो के फर्मेसन हुन्छ, इथाइल बेन्जोइट फर्मेसन हुन्छ। योसँग यो हेर्नुहोस् त, यो हामीले के लियो, अल्कोहल लियौँ, इथाइल अल्कोहल लियौँ कन्सन्ट्रेट H2SO4 को प्रेजेन्समा, ठिक छ। यो भनेको के भयो भने OH बोन्डको क्लिभेज भयो। हरेक स्टेपमा हामीले के गरिरहेछौँ भने यसमा OH बोन्डकै क्लिभेज भइरहेछ। यसमा हेर्नुहोस् त O र H separate भइरहेछ। फेरि पनि एकचोटि बुझ्न कोसिस गर्नुहोस्, यसमा के सेपरेट भइरहेछ भने OH सेपरेट भइरहेछ। यो O र H के हुन्छ भने क्लिभेज भइरहेछ। यसमा पनि OH क्लिभेज भइरहेछ। यसमा पनि हाम्रो के छ भने यो जुन OH को बोन्ड छ यो क्लिभेज भएर यसबाट वाटर निस्किरहेछ हाम्रो, र यो के भइरहेछ, योसँग जोडिन आइरहेछ। हेर्नुहोस् त यो दुईटा क्लिभेज भइरहेछ। अब नेक्स्टमा हामीले यदि हेऱ्यौँ भने यसमा हाम्रो के को क्लिभेज छ भने CO बोन्डको क्लिभेज छ। यति दिमागमा राख्नुहोस्। अनि त्यसपछि हामीले फर्दरली डिस्कसन गर्न सक्छौँ विथ हेलोजिन। हेलोजिनसँग हामीले के गर्यो भने डिहाइड्रेटिङ एजेन्ट राख्यौँ हामीले। यसको मतलब के भने वाटर निकालिरहेको छौँ हामीले यसमा। अल्कोहललाई हेलोजिन एसिडसँग राख्यौँ, हेर्नुहोस् है, हेलोजिन एसिडसँग राख्यौँ भने यसमा के फर्मेसन भइरहेछ भने यसलाई हामीले के भन्न सक्छौँ भने हेलोजिन एसिड भन्न सक्छौँ। यसरी लेख्नुहोस् है। हेलोजिन एसिडसँग राख्यो भने यसले के गर्छ भने यो दुईटा यसरी निस्किन्छ। भनेको योसँग के भइरहेछ भने यो दुईटा निस्क्यो, वाटर निस्क्यो, यसमा के क्लिभेज भइरहेछ भने योसँग कार्बन छ, योसँग ओ ग्रुप छ। भनेपछि यसमा के क्लिभेज भयो, कार्बन र अक्सिजनको क्लिभेज भयो, CO क्लिभेज भयो र यसमा के फर्मेसन भयो भने डिहाइड्रेटिङ एजेन्टको प्रेजेन्समा यसले के बनायो भने अल्काइल हेलाइड्सको फर्मेसन गर्यो यसमा, ठिक छ। बुझ्नुहोस्, यसमा अल्काइल हेलाइड के बनिरहेछ, यसमा फर्मेसन भइरहेछ, ठिक छ। बुझ्नु भएको छ यहाँसम्म। त्यस्तै अमोनियासँग रियाक्सन गर्दाखेरि के हुन्छ त यसमा? अमोनियासँग रियाक्सन गर्दाखेरि जस्तै हामीले अमाइनको राख्यौँ यसमा NH3 ammonia. अमोनियालाई हामीले के गर्यौँ भने Al2O3 मा 360 डिग्री सेल्सियसमा राख्यो भने यसमा वाटर निस्किन्छ हाम्रो, OH र H निस्क्यो हाम्रो, वाटर निस्क्यो। वाटर निस्केर यसमा के फर्मेसन भयो भने यो नाइट्रोजनको ग्रुप यसमा जोडिन आयो। यति मात्र हो कि यो जुन बाँकी पार्ट छ अरू पार्टसँग जोडिन आउँछ, यति कुरा हो। अर्ग्यानिक केमिस्ट्रीमा कन्फ्युजन धेरै हुँदैन। कन्फ्युजन कहाँ हुन्छ भने कुन साइडलाई कता लगेर जोड्ने कुरामा मात्र तपाईँ कन्फ्युजन हुनुहुन्छ। यो ग्रुप भनेको हाम्रो अमोनियाको ग्रुप जोडिन आयो। फेरि हामीले यसमा के गर्यो भने अल्कोहल युज गर्यो। अल्कोहल युज गर्दाखेरि फेरि यहाँबाट वाटर निस्क्यो, फेरि यहाँ के भयो भने यसबाट हाम्रो के हो सेकेन्ड डिग्री बन्न आयो। त्यसपछि हाम्रो फर्दरली यसमा के भयो, यो सेकेन्ड डिग्री बन्यो। त्यसपछि हाम्रो यहाँ के भयो, यसमा टर्सरीको फर्मेसन भयो यसमा, ठिक छ। अल्कोहल एड गर्दै गर्दै गयो भने हाम्रो फर्दरली त्यस्तै प्रोसेसहरू बन्दै जान्छ। क्लियर हुनुहुन्छ यहाँसम्म? ल, त्यस्तै विथ फस्फोरस हेलाइड, फस्फोरस हेलाइडसँग राख्दाखेरि यसमा के फर्मेसन हुन्छ त, त्यो कुरा पनि बुझौँ एकचोटि। जस्तै फस्फोरस हेलाइड छ हाम्रो, फस्फोरस हेलाइड भनेको फस्फोरससँग कुनै पनि हेलोजन एड भइरहेछ त्यो फस्फोरस हेलाइड हो हाम्रो। ROH लाई जुन हामीले फस्फोरस हेलाइडसँग राख्यौँ भने यसले के बनाउँछ भने RCl बनाउँछ। That means RCl भनेको के भने, के हो यो RCl भनेको? यो भनेको अल्काइल हेलाइड छ हाम्रो, अल्काइल हेलाइड बनिरहेछ। त्यस सँगसँगै फस्फोरस अक्सिक्लोराइड पनि फर्मेसन भइरहेछ। त्यस्तै हामीले यदि PCl5 use गर्यो, PCl3 use गर्दा पनि हाम्रो एक्ज्याक्टली के फर्मेसन हुन्छ भने एक्ज्याक्टली हाम्रो त्यस्तै नै फर्मेसन भइरहेको हुन्छ। बुझ्नुहोस् है, यो दुईटा राम्रोसँग बुझ्नुभयो होला तपाईँहरूले। त्यस्तै नम्बर डीमा छ हाम्रो विथ SOCl2। SOCl2 सँग हामीले अल्कोहललाई राख्यो भने पाइरिडिनको प्रेजेन्समा यसले के बनाउँछ भने RCl को फर्मेसन गर्छ SO2 सँग प्लस HCl। ठिक छ, यो रियाक्सन्सहरू तपाईँहरूलाई एक्जाममा चाहिन्छ। केमिकल प्रपर्टी सिधै सोध्दैन, तपाईँहरूलाई कसरी सोध्छ भने A सँग B formation कसरी हुन्छ हैन, अल्कोहललाई हामीले NH3 सँग राख्दाखेरि कस्तो टाइपको रियाक्सन सो गर्छ, कसरी कति टेम्परेचरमा राख्छौँ भन्ने कुरालाई यसमा एकदमै राम्रोसँग डिस्कसन गर्छौँ। ठिक छ, यो कुरालाई एकचोटि राम्रोसँग हेर्नुहोस्। त्यसपछि हामी नेक्स्टमा के डिस्कसन गर्छौँ भने डिहाइड्रेसन भनेको के, र हामीले के डिस्कसन पनि गर्छौँ भने डिहाइड्रेसन सँगसँगै डिहाइड्रोहेलोजिनेसन अफ अल्कोहल पनि हामी डिस्कसन गर्छौँ, कसरी हुन्छ यो प्रोसेसहरू भन्ने कुरालाई डिस्कसन गर्छौँ। पहिला यति लेख्नुहोस्, राम्रोसँग बुझ्न कोसिस गर्नुहोस्। बुझ्नु भएको छैन भने फोन गर्नुहोस्, फोन नम्बर राख्दैछु मैले त्यहाँबाट है, डिस्कसन गरौँला, फोनमै डिस्कसन गरौँला, या त फेसबुकमा डिस्कसन गरौँला, भाइबरमा डिस्कसन गरौँला, इन्स्टामा डिस्कसन गरौँला, हरेकको लिङ्क मैले राख्दैछु त्यहाँ, तपाईँहरूले त्यहाँ गएर मसँग कन्ट्याक्टमा आउन सक्नुहुन्छ र मलाई फलो गर्न सक्नुहुन्छ। ठिक छ, ल पहिला यति लेख्नुहोस्, त्यसपछि हामी अर्कोमा जान्छौँ। ओके, ल ओके, तपाईँहरूले यहाँसम्म लेखिसक्नुभयो होला। अब लेखिसक्नुभयो भने अब हामी डिस्कसन गर्छौँ अर्को इम्पोर्टेन्ट टपिक यो सँगसँगैको dehydration of alcohol. Alcohol dehydration भनेको के हो बुझ्न कोसिस गर्नुहोस्। अल्कोहल डिहाइड्रेसन भनेको अल्कोहलमा जुन हामीले के गर्छौँ भने वाटर निकाल्ने प्रोसेस नै हाम्रो के हो, डिहाइड्रेसन प्रोसेस हो। ठिक छ, यो कुरालाई हेर्नुहोस् त, यसमा हामी के डिस्कसन गर्छौँ भने हेर्नुहोस् त, डिहाइड्रेसन भनेको removal of water from a molecule of alcohol. जुन एउटा अल्कोहलको मलिकुल छ त्यो अल्कोहलको मलिकुलबाट हामीले के गर्यो भने वाटर निकाल्न खोज्यो भने त्यसैलाई हामीले के भन्यो भने डिहाइड्रेसन अफ अल्कोहल भन्यो। के को प्रेजेन्समा डिहाइड्रेसन हुन्छ भने कन्सन्ट्रेट H2SO4 जुन हामीले लेख्छौँ त्यसकै प्रेजेन्समा हाम्रो के हुन्छ भने डिहाइड्रेसन प्रोसेस सुरु हुन्छ। अब यसमा हामीले के गर्यो भने excess of alcohol on heating with concentrate H2SO4 at 140 degree सेल्सियसमा हामीले के गर्छौँ भने यसलाई हिट गर्छौँ र यसमा हाम्रो के फर्मेसन हुन्छ, इथरको फर्मेसन हुन्छ। ख्याल गर्नुहोस् यसमा। ल, यो बुझ्नुभयो तपाईँहरूले, ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ। अब हेर्नुहोस् त, म तपाईँहरूलाई यसमा थोरै बुझाउन कोसिस गर्छु एउटा रियाक्सन लेखेर। यसमा हेर्नुहोस् त, जस्तै एउटा कुनै अल्कोहल छ CH3 CH2 OH plus HO CH2 CH3, कस्तो टाइपको अल्कोहल हो, कुन अल्कोहल हो, फेरि एकचोटि ख्याल गर्नुहोस्। यसमा हामीले कुन अल्कोहललाई युज गर्यौँ हेर्नुहोस् त, यसमा हामीले युज गर्यौँ इथाइल अल्कोहल, यसलाई हामीले इथानोल पनि भन्न सकिन्छ। 2 molecules of ethyl alcohol, यसमा हामीले के युज गर्यौँ, कन्सन्ट्रेट H2SO4 सँग 140 डिग्री सेल्सियसमा हामीले के गर्यौँ भने यसमा हिट गर्यौँ हामीले। र यसमा हिट गर्दाखेरि हाम्रो के बन्छ भने यो दुईटाबाट वाटर निस्किन्छ हाम्रो, र एज it is पार्टलाई as it is नै राखिदिनुहोस् त पहिला। हेर्नुहोस् त हाम्रो के भयो भने CH2 CH3 CH2 O CH2 CH3 plus त्यो सँगसँगै के निस्कियो भने हाम्रो वाटर निस्कियो। ठिक छ, यसैलाई हामीले के भन्न सक्छौँ भने this is the diethyl ether. ठिक छ, जस्तै अब हामीले के गर्यो भने यसमा फर्दरली प्रोसेस गर्दै गयो अगाडि, यसमा के गर्यो भने हामीले नम्बर अफ CH3 ग्रुप्सहरू बढाउँदै गयो भने, कार्बन नम्बर बढाउँदै गयो भने यसमा के बढ्दै जान्छ, त्यसपछि यसमा नम्बर अफ कार्बन बढाउँदै गयो भने डाइथाइल इथर फर्मेसन नभइकन यसमा के हुन्छ भने हायर इथरको फर्मेसन हुन्छ यसमा चाहिँ। ठिक छ, हायर नम्बर अफ कार्बन धेरै भएको इथर चाहिँ यसमा के हुन्छ, फर्मेसन हुँदै जान्छ। त्यस सँगसँगै अब हाम्रो एउटा पोइन्ट के छ भने यदि हामीले excess of concentrate H2SO4 हामीले यसमा युज गर्यो र युज गरिसकेपछि यदि हामीले 170 डिग्री सेल्सियसमा, जस्तै हामीले यसमा के युज गरेका छौँ 140 डिग्री सेल्सियस हामीले यसमा युज गरेका छौँ भने 170 डिग्री सेल्सियसमा हामीले राख्यौँ भने यसमा के फर्मेसन हुन्छ भने इथिनको फर्मेसन हुन्छ। हेर्नुहोस् त, अब मैले यसमा एउटा कन्डिसन लेख्छु तपाईँहरूलाई, त्यो कन्डिसन्समा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसमा हेर्नुहोस् त, यसमा alcohol at 170 degree Celsius with excess of H2SO4, with excess of H2SO4, यसले के बनाउँछ, it produces ethene अथवा अल्किन।
अल्किनको फर्मेसन गर्छ यसले। कसरी हेरौँ त इक्जाम्पलमा। ल, यसबाट हामीले हेर्न सक्छौँ यसरी अल्कोहल लेखौँ, एउटा कुनै एउटा अल्कोहल हेर्नुहोस् त। जस्तै मसँग एउटा अल्कोहल छ सी, यसलाई मैले यसरी लेख्छु सी कार्बन कार्बन OH। ल, यो भनेको हाम्रो के भयो? इथाइल अल्कोहल भयो। इथाइल अल्कोहलमा यसमा के के रिमुभ भइरहेछ त्यो कुरालाई पहिला ख्याल गर्नुहोस्। यसमा रिमुभ भइरहेछ यो यसरी जान्छ, त्यसपछि यो निस्किसकेपछि यो वाटर चाहिँ के हुन्छ भने हाम्रो निस्किन्छ यसमा। र यसमा हामीले के गर्छौँ भने टेम्परेचर कति राख्छौँ यसमा ख्याल गर्नुहोस् एकचोटि फेरि पनि। यसमा हामीले कति राख्छौँ? 170 डिग्री सेल्सियस राख्छौँ। हेर्नुहोस् त, 170 डिग्री सेल्सियस कन्सन्ट्रेट H2SO4 नै राख्छौँ हामीले, 170 डिग्री सेल्सियसमा राख्छौँ। यसमा फर्मेसन के हुन्छ भने CH2 double bond CH2 ethene formation हुन्छ प्लस H2O formation हुन्छ। यसरी हामीले के गर्न सक्छौँ भने यसलाई हामीले एक्सिसको कन्डिसनमा हामीले यसलाई लेख्न सक्छौँ। यसमा हाम्रो इथानोलबाट के फर्मेसन हुँदो रहेछ? इथिन फर्मेसन हुँदो रहेछ। भनेपछि इक्जाममा तपाईँहरूलाई सोध्यो अल्केन, यसबाट अल्कोहलबाट हामीले इथिन फर्मेसन गराउनलाई के कुन ग्रुप लेख्ने हामीले कन्भर्ट गर्नुको लागि भने सोध्यो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ? कन्सन्ट्रेट H2SO4 axis लेख्ने, त्यो सँगसँगै हामीले 170 डिग्री सेल्सियस टेम्परेचर बढाउने। यसरी गर्नुभयो भने तपाईँहरूले एक्जाममा 100मा 100, फुलमा फुल मार्क्स पाउनुहुन्छ तपाईँहरूले। ठिक छ। यदि डिहाइड्रेसन बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नुहोस्। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो तपाईँहरूको एक्जामको लागि। इम्पोर्टेन्ट 2 मार्क्समा पनि सोध्छ, 5 मार्क्समा पनि सोध्छ। ब्याचलरको हो भने तपाईँहरूलाई मेकानिजम सोध्न सक्छ। एकचोटि ब्याचलरको हो भने तपाईँहरूले कमेन्ट गर्नुहोस्, मलाई कमेन्ट गरेर सर यसको मेकानिजम पनि चाहिएछ हामीलाई, मेकानिजम पनि गरिदिनुहोस् भनेर भन्नुभयो भने म तपाईँहरूलाई मेकानिजम पनि यसमा बनाइदिन्छु। ठिक छ, नेक्स्ट क्लासमा। ओके, आजको यो डिहाइड्रेसनमा यति नै पढ्नुहोस्, +2 को लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। ल, यति लेख्नुहोस्। त्यसपछि हामी अर्कोमा जान्छौँ, डिहाइड्रो हेलोजिनेसन अफ अल्कोहलमा जान्छौँ। ठिक छ, ल लेख्नुहोस् त पहिला। ओके, तपाईँहरूले यहाँसम्म गरिसक्नु भयो होला। अब हामी अर्को इम्पोर्टेन्ट टपिकमा जाऊँ सिधै, dehydrohalogenation of alcohol. Dehydrohalogenation of alcohol भनेको कसलाई भनिन्छ भने removal of hydrogen from a molecule of alcohol. अल्कोहलको मोलिकुल्सबाट हामीले हाइड्रोजन निकाल्छौँ भने यो प्रोसेसलाई हामीले के भन्छौँ भने डिहाइड्रोहेलोजिनेसन अफ अल्कोहल भन्छौँ हामीले यसलाई। ठिक छ, अब यसमा हेर्नुहोस् त, removal of hydrogen from a molecule of alcohols. र यसमा हामीले रिमुभल कसरी गर्छौँ भने त्यसको प्राइमरी अल्कोहल्सलाई हामीले यसमा यदि लिग्यौँ भने यसले के गर्छ? अल्डिहाइड दिन्छ। सेकेन्ड डिग्री अल्कोहल लिग्यो भने किटोन दिन्छ। टर्सरी अल्कोहल लिग्यो भने हाम्रो के भन्छ भने अन्डर सिमिलर कन्डिसन्समा हाम्रो अल्किनको फर्मेसन हुन्छ। ठिक छ, बुझ्नु भएको छ? र कसरी हुन्छ भने डिहाइड्रेसनको प्रोसेसमा अगाडि बढ्छ। त्यस्तै हामीले यसमा के गर्यो भने इथानोल युज गर्यो भने इथानोल युज गरेर कप्परमा राखेर 300 डिग्री सेल्सियसमा राख्यो भने यसमा के हुन्छ? एसिटाल्डिहाइड अथवा इथानोलको फर्मेसन, इथानोल है, इथानोलको फर्मेसन सँगसँगै हाम्रो हाइड्रोजन ग्यास पनि यसमा निस्किन्छ। यो कुरालाई बुझ्नुभयो होला तपाईँहरूले, यसमा केही पनि कन्फ्युजन छैन होला तपाईँहरूसँग है। यदि कन्फ्युजन छ भने सोध्नुहोस् है। हेर्नुहोस् त, अर्को मैले लेख्छु CCH3 hydrogen OH छ यसमा, र यसमा मैले के राखेँ भने कपर 300 डिग्री सेल्सियसमै राखेँ भने यसमा के फर्मेसन हुन्छ? हामीले के भनेको छौँ? किटोनको फर्मेसन हुन्छ। CH3 CH3 plus H2 gas त निस्किन्छ हाम्रो। यसमा के फर्मेसन भयो भने यो हामीले के लियौँ? सेकेन्ड डिग्री अल्कोहल लियौँ। यो हामीले के लियौँ? प्राइमरी अल्कोहल लियौँ। यसमा हामीले के हुन्छ? 2 प्रोप्यानोल लियौँ। यसमा हाम्रो के बन्यो भने किटोनको फर्मेसन भयो, अथवा यसलाई यसको नाम के? एसिटोन, र यसलाई हामी के भन्न सक्छौँ? 2 प्रोप्यानोल पनि भन्न सक्छौँ हामीले यसलाई। ओके, ल अब त्यसपछि हामीले अर्कोमा जाऊँ, टर्सरी अल्कोहलले कसरी रियाक्सन गर्छ भन्ने कुरालाई पनि डिस्कसन गरौँ। CH3 CCH3 CH3OH, र यसलाई हामीले सेम कन्डिसनमा राखौँ, कपर 300 डिग्री सेल्सियसमा राख्यौँ। के बन्छ होला एक्चुअली सोच्नुहोस् त, दिमागमा सोच्नुहोस् के बन्छ होला यसमा। अब यसमा हाम्रो नर्मली निस्किने चान्स भनेको के छ भने एउटा यसको या त हाइड्रोजन निस्किन पर्छ या त यसको एउटा हाइड्रोजन निस्किन पर्छ, र हाइड्रोजन निस्केपछि हाम्रो के बन्न पर्छ भने यसमा अल्किनको फर्मेसन हुनुपर्छ हाम्रो। ठिक छ, अल्किनको फर्मेसन हुनको लागि यसमा हामीले के गर्छौँ भने हेर्नुहोस् त, CH3 CCH3 double bond CH2 plus H2 gas यसबाट निस्किन्छ। भनेपछि योबाट एउटा हाइड्रोजन अनि अर्कोबाट हाम्रो त्यसपछि यसबाट हाम्रो के निस्कियो हेर्नुहोस् त, वाटर निस्कियो कि हाम्रो हाइड्रोजन निस्कियो? यसमा हाम्रो वाटर निस्किरहेछ, H2O निस्किरहेछ है, यो निस्किरहेछ। यसलाई हामीले 2 मिथाइल, यसलाई हामीले यसको नेमिङ गर्नुहोस् त, के नाम गर्छौँ हामीले यसलाई? 2 मिथाइल प्रोपिन भन्छौँ हामीले यसलाई। हेर्नुहोस् त यसमा के छ भने 1 2 2 2 पोजिसनमा 2 मिथाइल ग्रुप छ, 2 मिथाइल प्रोपिन, ठिक छ। यहाँसम्म बुझ्नु भएको छ है। H2O, यसलाई यसरी लेख्नुहोस् अलिकति बुझ्ने गरी, ल ठिक छ। यहाँसम्म क्लियर हुनुहुन्छ तपाईँहरू? यहाँसम्म क्लियर हुनुहुन्छ भने क्लियर बुझेँ भनेर कमेन्ट गर्नुहोस् त एकचोटि। यदि बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्नुहोस्, किनकि अर्ग्यानिक केमिस्ट्री सबैलाई गाह्रो नै हुन्छ, सबैलाई कन्फ्युजिङ पनि हुन्छ। तपाईँहरूले बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न नबिर्सिनुहोस्। कमेन्ट बक्समा, त्यहाँ पनि खाली छ, कमेन्ट बक्स खाली छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, मलाई म्यासेज गर्न सक्नुहुन्छ। फेसबुक छ तपाईँहरूसँग, इन्स्टा छ तपाईँहरूसँग, होइन, सबैबाट तपाईँहरूले मसँग म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, नम्बर राखिदिएको छु मैले। केही क्वेसन भए मसँग कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्, डिस्कसन गरौँ है। अर्ग्यानिक केमिस्ट्री गाह्रो नमानिकन हामी डिस्कसन गरौँ, ओके। ल, अर्ग्यानिक होइन मात्र फिजिकल पनि डिस्कसन गरौँ, होइन, इनअर्ग्यानिक पनि हामी डिस्कसन गरौँ। ब्याचलरको हो भने तपाईँ पनि डिस्कसन गरौँ, बायोकेमिस्ट्री हो भने पनि तपाईँहरूले डिस्कसन गर्नुहोस् मसँग, सोध्नुहोस् क्वेसन, एनी क्वेसन, जेनेटिक्सको क्वेसन सोध्नुहोस् मसँग, ठिक छ। यो सबै क्वेसन्सहरू तपाईँहरूलाई प्रब्लम छ भने सोध्नुहोस्, ठिक छ। म तपाईँहरूलाई प्रब्लमको सोल्युसन निकाल्ने बाटो चाहिँ बनाइदिन्छु र सोल्युसन निकाल्ने त तपाईँहरूले नै हो, तर म बाटो खोजिदिन्छु, तपाईँहरूले यसरी गर्नुहोस् भनेर म तपाईँहरूलाई भन्न सक्छु। ओके, आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउनेछु। Thank you very much and stay safe.